आज पश्चिमदेखि पूर्वसम्म देशका विभिन्न स्थानमा मेघ गर्जनसहित वर्षा तथा भारी हिमपात हुने जल तथा मौसम विज्ञान पूर्वानुमान महाशाखाले जनाएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज देशैभरको मौसम बदली हुने र पश्चिम सँगसँगै मध्य क्षेत्रका केही स्थानमा मेघ गर्जनसहित वर्षा हुने सम्भावना छ। यसैगरी पूर्वका केही स्थानमा हल्का वर्षाको सम्भावना छ। देशका उच्च पहाडी तथा हिमाली भेगका केही स्थानमा भारी हिमपातको सम्भावना छ। आइतबार र सोमबार दुई दिन मौसम खुले पनि पश्चिमी वायुको प्रभाव सुरु भएको हो। यसअघि पनि झन्डै 5 दिनसम्म देशभर वर्षा तथा उच्च पहाडी र हिमाली भेगका क्षेत्रहरूमा हिमपात भएको थियो। सोमबार साँझ पुनः भारतको उत्तर प्रदेशबाट पश्चिमी न्यून चापीय प्रणाली प्रवेश गरेकाले नेपालमा फेरि वर्षा र हिमपात सुरु भएको हो। काठमाडौँ उपत्यकामा पनि आज वर्षा हुने सम्भावना रहेको मौसमविदले बताएका छन्। काठमाडौँमा मंगलबार राति पानी परेको छ। मंगलबार राति उपत्यकामा 0.6 मिलिमिटर वर्षा भएको हो।